शान्ति। आज हामी सुन्नेछौँ भगवान् को प्रेम पत्र। जो कुछ है हमारे दिल में सब कुछ उसको खबर है। जो कुछ है हमारे दिल में सब कुछ उसको खबर है। हे मानव आत्मा, हमारे हर हालत पर भगवान की नजर है। हमारे हर हालत पर भगवान की नजर है। आज समय र परिवेश अनुसार हामीले देखिरहेका छौँ कि एउटा सृष्टि चक्र अनुसार समय प्रति समय बित्दै गयो, समयले पनि दिन प्रतिदिन तीव्र गतिले नेटो काट्दै गइरहेको छ भने दोस्रो तरफ दुनियाँको हाहाकार मचिरहेको छ। कहीँ पारिवारिक मनमुटाव त कहीँ तेरो मेरोको लडाइँ झगडा त कतै चोरी डकैती त कतै एकातर्फ साइन्सको अनेकौं साधनको प्रभावद्वारा हाहाकार र अर्कोतर्फ प्रकृति प्रकोप, कतै आँधी हुरी बाढी भुइँचालो त कतै खडेरी, जसले गर्दा आज घोर कलियुगको अनुभव गराएको छ। सिर्फ कलियुग मात्र होइन, कलियुगको अन्तिम समयको इसारा पनि गरिरहेको छ। आज समय कलियुग जसले बिस्तारै आफ्नो प्रभाव हामी माथि पारिरहेको छ। हामीले सुन्नमा पाउँछौँ कि पानी पनि किन्नमा पाइन्छ। पहिला यो सुन्यौँ भने हाँसो लाग्थ्यो कि आज पानी बिक्रीमा छ। अर्कोतर्फ त्यो दिन पनि टाढा भएन कि एउटा श्वास पनि बिक्रीमा भइरहेको छ, कि एउटा श्वास पनि बिक्री भइरहेको छ। अब त यो पनि प्रख्यात भइसकेको छ कि मान्छेलाई मान्छेले बिक्री गरिरहेको छ। यस्तो हाहाकारको समयमा हरेकको मनमा एक प्रकारको डरको उत्पन्न भइरहेको छ र यस्तो समयमा सबैको मनमा एक प्रकारको यो प्रकारको आवाज निक्लिरहेको छ कि हे भगवान शान्ति देऊ, सुख देऊ। भगवान जसले हामीलाई हाहाकारको दुनियाँबाट छुट्याएर जय जयकारको त्यो दुनियाँमा अर्थात् सत्ययुगी दुनियाँमा लिनको लागि आउनुभएको छ र साथै शान्तिमय प्रेममय दुनियाँमा जानको लागि परमात्माले दिनौँ डाइरेक्सन पनि दिइराख्नु भएको छ र त्यो डाइरेक्सन लिनको लागि र चल्नको लागि अर्कोतर्फ भन्ने गर्छन्, हरेकको मुखबाट आज यही शब्द निक्लिन्छ कि मेरो पासमा समय छैन, मेरो पासमा समय छैन। यो साँचो कुरा हो। अब समय एकदम कम बचेको छ, समय छैन। 24 घन्टाको समय सबैको पासमा छ। यदि 26-27 घन्टा दिएमा के गर्नुहुन्छ? एकपटक सोच्नुहोस् त। यत्रो जिन्दगी 24 घन्टामै बित्यो भने अब 26 घन्टा दिँदा हामीले के गर्न सक्छौँ त? भने 24 घन्टामा हामीले केही पनि गर्न सक्दैनौँ। एकातर्फ आज सबैले भन्ने गर्छन् समय छैन, समय छैन, समय छैन। एकपटक सोचौँ त, हामीलाई गफ गर्नको लागि समय हुन्छ, कति पिक्चरहरू देख्नको लागि समय हुन्छ, गेम खेल्नको लागि समय हुन्छ, घुमफिर गर्नको लागि समय हुन्छ, चाहिने नचाहिने वेस्टहरू कुराहरू सोचेर बस्नको लागि समय हुन्छ, आफ्नो इच्छा पूर्ति गर्नको लागि समय हुन्छ। जो चिज खोजिरहेका छौँ सुख र शान्ति, जसले हामीलाई हाहाकारबाट छुटाउँछ, जसले हामीलाई मुक्ति दिलाउँछ, यसको लागि समय छैन। यसमा श्रेष्ठ कर्म गर्नुपर्ने आवश्यकता हुन्छ, त्यसको लागि समय छैन भनेर भन्छौँ। यसैले अब हामीले आफ्नो लागि केही समय निकालेर ईश्वरीय नियमलाई जब पालना गर्छौँ तब नै हाहाकारबाट मुक्त हुन सक्छौँ। त्यसको लागि अब हामीले केही समय आजसम्म त हामीले भन्ने गर्थ्यौँ छोराको लागि समय, छोरीको लागि समय, अथवा सासू ससुराको लागि समय, आमा बुवाको लागि समय, खै त आफ्नो लागि समय। हामी खोज्छौँ कि सुख र शान्ति दिनुहोस्, खै त आज उनीहरूबाट प्राप्ति भएको। त्यसैले त्यही शान्ति र शक्तिको खजानालाई लिनको लागि फेरि पनि भन्ने गर्छौँ समय छैन। अहिले उही समय चलिरहेको छ जसमा हाम्रो परिवर्तनको आवश्यकता छ। अब समय अनुसार जागृत हुनुपर्ने आवश्यकता छ। जसरी सूर्य उदायो भने हामी जाग्छौँ, सूर्य उदायो भने जाग्छौँ त हाम्रो जीवनमा सिर्फ जाग्यौँ मात्रै, तर सूर्य उदाउनुभन्दा पहिला हामी जाग्न सुरु गरौँ, तब हाम्रो जीवनमा केही सफलताको महसुस हुनेछ, तब यस्तो लाग्छ कि हप्तामा एक दिन आइतबार आउन समय लाग्दैन नि। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि त्यो हाहाकारबाट जय जयकारमा जानको लागि पनि समय लाग्दैन। त्यसको लागि हामी आज अब जाग्न छ, अब समय कम छ। यो मनमा आउँछ होला कि बहुत कुछ गर्नु छ, बहुत कुछ गर्नु छ भने अर्कोतिर भन्ने गर्छौँ समय छैन। सपोज हाम्रो पासमा एउटा यस्तो भाग्य चिट्ठा मिलेको छ। सपोज यदि हामीले जो चाहन्छौँ त्यो गाडी दिइरहेको छ र हाम्रो इच्छा अनुसार यति महँगो भन्दा महँगो कार छ जसमा हाम्रो मनपर्ने कलर र साराको सारा फ्यासिलिटी पनि छ, तर यस्तो कन्डिसन आयो कि जिन्दगीमा त्यो गाडी खरिदिसकेपछि, त्यो गाडी लिइसकेपछि अर्को गाडी खरिद्न पाइँदैन। अब सवाल एउटै रह्यो कि जसमा फ्यासिलिटी पनि छ, हाम्रो इच्छा पसन्द पनि छ र त्यो गाडीलाई अब हाम्रो मनमा एउटै सवाल रहन्छ कि त्यो गाडीलाई कसरी केयर गर्ने, त्यसलाई हामीले कसरी ध्यान राख्ने, जसले गर्दा धेरै समय बचोस्, उसलाई राम्रो होस् भने हामीले कसैको हातमा दिन चाहन्नौँ त्यो गाडीलाई। कि जति हामीले केयर गरेर चलाउँछौँ त्यति अरूले केयर गर्न सक्दैन। यस्तै प्रकारले जति हामी त्यो गाडीलाई महँगो सम्झेर त्यति केयर गर्छौँ, मूल्यवान सम्झेर त्यति केयर गर्छौँ, त्यति केयर अब हामीले आफ्नो जीवनको गर्न छ कि समय कम छ। कि थाहा छ जीवनले त्यही वापस लौटाउन सक्छ जो हामीले उसलाई दिएका हुन्छौँ। जीवनले त्यही रेसियोमा दिने गर्छ कि जुन रेसियोमा हामीले जीवनलाई समय दिएका हुन्छौँ। त्यसैले अब यस्तो समयमा हरेकले समय छैन होइन कि समय निकालेर त्यो हाहाकारबाट जय जयकारमा जानको लागि केही पुरुषार्थ गर्नुपर्ने हुन्छ। त्यसैले आज स्वयं हाम्रो प्यारो पिता परमात्माले पुरा वर्षा दिनको लागि केही ईश्वरीय नियमहरू बताउनुहुन्छ। पुरा भिखारी बन्नु छ, हाम्रो साथमा जे जति छन् त्यसलाई भुल्दै जानु छ, किनकि हाम्रो पासमा मित्र सम्बन्धी धन दौलत आदि सब कुछ छ भने एक भगवान याद आउन सक्दैन, मुस्किल हुन्छ। त्यसैले उनीहरूलाई बुद्धिबाट हामीले हटाउन छ भने जो कुछ हामीले आँखाले देखिरहेका छौँ, जसलाई हामीले आफ्नो सम्झिरहेका छौँ, त्यो हाम्रो साथमा जाँदैन भने जसलाई हामीले याद गर्छौँ त्यो हाम्रो साथमा जाँदैन। त्यसैले ऊ नै हाम्रो साथमा जान सक्छ र उहाँको साथमा हामी जान सक्छौँ। उहाँलाई हामीले हरपल याद गर्नु छ। र जसले बुद्धिबाट त्यस्तो चिजहरू हटाएर एक परमात्मालाई याद गर्छ उनीहरू नै सच्चा योगी बन्न सक्छन्। जब उनीहरूले यो प्रकारले आफ्नो बुद्धिबाट निकाल्छन् उनी सच्चा योगी बन्न सक्छन्। जबसम्म सच्चा योगी बन्न सक्दैनन् तबसम्म स्वर्गको मालिक बन्न सक्दैनन्, त्यो सच्चा पदलाई प्राप्त गर्न सक्दैनन्। यस कारणले हामीले अब एउटै कुरालाई ध्यान राखौँ कि कुन कुरा मैले बुद्धिमा राख्छु जसले मलाई मुक्ति र जीवन मुक्ति दिलाउँछ। मलाई एउटा सानो भनाइ पनि याद आउँछ, बैरागी बने तो जग छुटे, बैरागी बने तो जग छुटे, सन्यासी बने तो छुटे तन, भगवान से प्रेम हो जाए तो छुटे आत्मा के सब बन्धन। यसैले यो अन्तिम समय हो, कुन बेला अन्तिम हुन सक्छ त्यो हामीलाई थाहा छैन, तर पनि हर घडी अन्तिम घडी भनेर हामीले यही स्लोगन साथमा राखेर हामीले उस परमात्मालाई प्यारले याद गर्नु छ। र साथै भगवान्ले आज हामीलाई यति सुन्दर वरदान दिनुभएको छ। यस्तो हाहाकारको समयमा सङ्गठनमा रहेर सबैको स्नेही बनेर बुद्धिको सहारा एक बाबाले बनाउने कर्मयोगी बन भनेर सुन्दर वरदान दिनुभएको छ। कुनै कुनै बच्चाले सङ्गठनमा स्नेही बन्नुको सट्टा एक अलग न्यारो पनि हुन्छन्, डराउँछन् कि कहीँ कतै नफसौँ, यसबाट टाढा रहनु ठिक छ, तर होइन, 21 जन्म हामी परिवारमा रहनु छ। यदि डराएर पन्सियौँ भने हामी सच्चा सन्यासी बन्न सक्दैनौँ। कर्मयोगी बन्नु छ, कर्म सन्यासी होइन। सङ्गठनमा बसेर सबैको स्नेही र प्यारो बन्नु छ र जसबाट हामीले एक सहारा बाबाले बनाउन सक्छौँ। र सङ्गठनबाट छुटेर होइन, बस सबैको स्नेही बन, तर बुद्धिको सहारा एक बाबा, दूसरा न कोही। बुद्धिलाई कुनै पनि आत्माको साथ गुण वा विशेषताले आकर्षित नगरोस्। तब भनिन्छ कर्मयोगी र पवित्र आत्मा, जुन आत्मा नै यो हाहाकारबाट छुट्न सक्छ। तर सङ्गठन एक प्रकारको हाम्रो साथ हो। यस कारणले आज मनुष्यलाई भनिन्छ सामाजिक प्राणी। उसले एउटा सङ्गठनमा समाजमा रहन चाहन्छ, किन त भन्दा एक अर्काको सहयोगले अगाडि बढ्न पनि सकिन्छ र एक अर्काको सहयोगको साथसाथै एक परमात्माको याद पनि बुद्धिमा रहनेछ। र साथै बाबाले भन्नुभयो, अब तिमी दायाँ हात बन, बायाँ हात होइन। किनकि दायाँ हातको जति महत्त्व हुन्छ त्यति बायाँ हातको महत्त्व हुँदैन। हुन त दुईवटै हातले एक अर्काले सहयोग गरेर अगाडि चल्ने हो, तर पनि अगाडि दायाँ हात नै हुन आवश्यक छ। यसैले परमात्माको राइट ह्यान्ड बन्दछ, लेफ्ट ह्यान्ड होइन। ओम शान्ति।